बनाउने काम भयो।
अहिले त अब पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई भेट्न जानुभयो, अरू अरू सांसदहरू भेट्न जानुभएको छ, अभियन्ताहरू भेट्न जानुभएको छ। त्यसमा पनि कुरो के आएको छ भने अब ती प्रहरीहरू जसले मद्यपान गरेका थिए, जाँड रक्सी खाएर चाहिँ लड्याङ झल्याङ पार्दै उहाँलाई लग्यो भन्ने कुरा आयो क्या पुण्य सर, यो के हो? यो बाटोमै केही आकस्मिक दुर्घटना भएको भए त्यो अप्रिय घटना घट्न सक्थ्यो होइन र?
अब यस्तो ए बाबा, नेपालमा त मनोहर कहानिया हाल्नेको कुनै कमी छैन। अब दुर्घटना गराउन सक्थे, त्रिशूलीमा हालेर मदन भण्डारी बनाउन सक्थे त्यो।
भनेपछि रवि बाहिर आए, हिरासतमुक्त भए पछाडि तपाईँहरूको सरकारका एमाले माओवादी राष्ट्रको सरकार बनेर गगनको काण्ड खोल्दै हुनुहुन्छ तपाईँहरू। त्यसो भए
होइन, गगन थापाजीमाथि पनि यत्रो चार्ज आएपछि अनुसन्धान हुनुपर्छ।
गगनको फाइल खुल्दैछ अब छिट्टै।
होइन, खुलाउनुपर्छ। यदि अहिले खुलेन भने हामी गएर भने पनि खुलाउँछौँ, किनभने गगन थापामाथि यो सङ्गीन आरोप लागेको छ। उहाँ एकदम त्यो प्रमाणितै हो भनेर भन्दैन, आरोप लगाएपछि
होइन, रवि लामिछाने विरुद्ध पनि उहाँ हात धोएर लाग्नु भएको हो, त्यही कुरा गर्छन् सबैले।
ए उहाँ हात धोएर, टाउको धोएर, जिउ धोएर, कन्दनी कसेर, घुँडा घसेर, 12 हाते पटुकी कसेर मैदानमा रवि लामिछानेलाई खरानी भस्म खरानी बनाउँछु भनेर उहाँ अगाडि बढिरहनु भएको छ।
पुरै शरीरै धोएर लाग्नुभयो होइन, तपाईँ पनि हात धोएर लाग्नु भएको छ गगनलाई सिध्याउनु होइन, रविलाई साथ दिइराख्नु भएको छ तपाईँ।
म त होइन, मेरो हात कहिल्यै फोहोर छैन जनकजी, मेरो हात क्लिन छ।
के हो यो यहाँ के छ कनेक्सन, के छ पुण्य सर? तपाईँहरू बिचमा के छ, भित्र केही कुरा छ?
होइन, एउटा कुरो म तपाईँलाई भन्छु, होइन, रवि लामिछानेजी एक त नातामा हुनुहुन्छ, मेरो रगतको नातामा, मेरो आमाको मावली हो।
रविलाई पनि तपाईँले साथ दिइराख्नु भएको छ है, अन्याय हुँदाखेरि त साथ दिनु पऱ्यो होइन, पार्टी त फरक छ नि होइन।
पार्टी फरक भए पनि मानवता त दिगो रहन्छ नि त, मानवता होइन।
होइन, गगन विरुद्ध तपाईँ किन जाइ लाग्नुहुन्छ जहिले के तपाईँको प्रतिद्वन्द्वी गगन थापा हो कि रवि लामिछाने हो?
गगन थापाको मलाई पोलिटिकल होइन, एउटा कुरो गगन थापा सब पोलिटिकल आइडियोलोजी स्पष्ट छैन। गगन थापा सत्ता भनेपछि हिरिक्क हुने चरित्र बोकेर अगाडि बढिरहनु भएको छ। उहाँको विदेशी शक्ति केन्द्रसँग एउटा खालको हिमचिम बढेको, चोचोमोचो बढेको भनेर उहाँलाई सुरुदेखि नै आरोप लागेको छ। त्यस कारणले गर्दाखेरि गगन थापा आफ्नो राजनीतिक दुधु सजाउनको लागि उनी अगाडि बढेका हुन्। देश जनता विकास समृद्धिको पक्षमा उनले बाखो मारेका छैनन्। रिपिटेडली दोहोऱ्याउँछु, म सांसद होइन, मन्त्री होइन, प्रधानमन्त्री होइन, केही पनि होइन।
मान्छे तपाईँ र रवि मिल्ने अब होइन, र तपाईँ र रवि मिल्ने, गगनलाई सिध्याउन लाग्ने हो, गगन विरुद्ध तपाईँहरूको मोर्चाबन्दी हो।
ए बाबा, देश बचाउने होइन, देश बचाउने कुरोमा रविजीसँग यदि सहकार्य हुन्छ भने त्यो प्रियकर हुन्छ।
अब प्रधानमन्त्री नेपालमा आउनु दिउँसो, उहाँलाई राति नै पोखरा लग्यो।
होइन, यसरी सामान्य प्रधानमन्त्रीज्यूमाथि नै अब एक ढङ्गले आरोपित गर्न यो वातावरण बनाउने यो खालको चेष्टा नेपाली काङ्ग्रेसले नगरोस्। गगन थापाजी, आरजु म्याडम, तपाईँहरूलाई के समस्या छ? तपाईँहरू आफ्नो समस्याको समाधानको निम्ति आज तपाईँले देख्नु भएन रामहरि खतिवडा त्यो रोलेक्स घडी हेर्दै होइन, मध्यराति नलगे कहिले लाने, अब उहाँ राति पनि जागा बस्नुहुन्छ, त्यसकारण जहिले लगे पनि हुन्छ भन्ने खालको कुतर्क गरिरहनु भएको छ।
ए
म तपाईँलाई के भन्छु भने वास्तवमा कुनै
शेखर कोइरालाले त बोल्नुभयो नि राति 12 बजी लान मिल्छ भनेर बोल्नुभयो।
काङ्ग्रेसभित्र मत विभाजन छ। अहिले शेरबहादुर देउवाको निकट हुन गगन थापा खोजिरहेका छन्, म्याडम आरजुलाई रिझाउन खोजिरहेका छन्। गगन थापाको आफ्नो पर्सनल इगो क्लास पनि छ, टसल पनि छ। त्यस कारणले गर्दाखेरि मध्यरातमा त्यसरी लाने हतारो किन गर्नु पर्थ्यो? डायरी खोज्ने होइन, उहाँलाई दुर्व्यवहार गर्ने, हिजो आफैले सेल्युट गरेको deputy prime minister, home minister, गृहमन्त्रीमाथि अपमान गर्ने काम नहोस्। त्यसकारण त बिबिसी इन्टरनेसनल मिडियामा उहाँको विषयमा चर्चा चल्यो, इन्टरनेसनल ह्युमन राइट वाचले ध्यानाकर्षण गरेर हामी के भन्छौँ भने नेपालको ह्युमन राइट सम्बन्धी ग्लोबल रेपुटेसन नखस्कियोस्।
हो, राष्ट्रिय मानव अधिकार आयोगमा उजुरी पर्यो
र हुन त उहाँलाई कतिपयले के भनेका छन् भने रक्तपात भएको छैन, कुटपिट भएको छैन, केही भएको छैन।
होइन अहिले।
रवि लामिछानेलाई थप 4 दिन हिरासतमा राखेर अनुसन्धान गर्न जिल्ला अदालतले पर्मिसन दिएको छ, त्यो स्वीकृति दिएको छ।
हो हो
यसको मतलब 4 दिन भने फेरि अदालती 4 दिन भने आजै एक दिन भइगयो, आजको लागि भोलि पर्सि निपर्सि भन्नाले उहाँलाई अब सायद पहिला पहिला 12 दिन, 10 दिन, 7 दिन आदि इत्यादि थप्थ्यो, 15 दिनसम्म थप्यो, अहिले साँघुरो पार्दै आएछ।
हो हो।
सम्भवतः यो 4 दिनभित्र अनुसन्धान टुङ्गिन्छ होला कास्कीतिरको।
यति बेला मसँग संवादको लागि नेकपा एमालेका प्रभावशाली युवा नेता, स्पष्ट वक्ता, चर्चित व्यक्तित्व पुण्य गौतम। पुण्यजी नमस्ते, यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद, नमस्ते।
भर्खरै मात्र हामीले सूचना प्राप्त भएको छ, रवि लामिछानेलाई थप 4 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीले अनुमति पाएको छ भन्ने कुरा आएको छ। कास्की जिल्ला अदालतले थप 4 दिन हिरासतमा राखेर उहाँलाई अनुसन्धान गर्नको लागि नेपाल प्रहरीलाई अनुमति दिएको अवस्था छ। उहाँमाथि गम्भीर मानव अधिकार उल्लङ्घन भयो भन्ने हिसाबले विभिन्न राजनीतिक दलका नेताहरू, सांसदहरू, सामाजिक अभियन्ताहरू, विभिन्न व्यक्तित्वहरू गइराख्नु भएको छ। तपाईँ पनि अब रवि लामिछानेलाई छिट्टै पोखरा भेट्न जाने कुरो आएको छ, के हो वास्तविकता भनिदिनुहोस्। साँच्चै रवि लामिछानेले बाहिर चर्चामा आए जस्तै गम्भीर मानव अधिकार उल्लङ्घन भएको रातारात त्यसरी हिँडाउनु हुन्थेन। काङ्ग्रेसका वरिष्ठ नेता शिखर कोइरालाले समेत बोल्नुभयो, रातको 12 बजे हिँडाउनु मिल्छ, एउटा कैदी, एउटा अपराधीलाई त त्यसो गर्न मिल्दैन, उहाँ त आरोपित मात्रै हो, अनुसन्धान भइरहेको छ भन्ने कुरा आएको छ। एकजनाले काङ्ग्रेसमा समेत रवि लामिछानेको विषयमा बहस चर्केको अवस्था छ। पुण्य सर, तपाईँ कहिले भेट्न जाने रवि लामिछाने भनिदिनुहोस्, प्रश्न पारिदिनुहोस्।
अब तपाईँले भने जस्तो अहिले भर्खरै तातो न्युजको रूपमा रवि लामिछानेलाई थप 4 दिन हिरासतमा राखेर अनुसन्धान गर्न जिल्ला अदालतले पर्मिसन दिएको छ, त्यो स्वीकृति दिएको छ।
हो हो हो
यसको मतलब 4 दिन भने फेरि अदालती 4 दिन भने आजै एक दिन भइगयो, आजको लागि भोलि पर्सि निपर्सि भन्नाले उहाँलाई अब सायद पहिला पहिला 12 दिन, 10 दिन, 7 दिन आदि इत्यादि थप्थ्यो, 15 दिनसम्म थप्यो, अहिले साँघुरो पार्दै आएछ।
हो हो
सम्भवतः यो 4 दिनभित्र अनुसन्धान टुङ्गिन्छ होला कास्कीतिरको जस्तो मलाई लाग्छ। हुन त माननीय जिल्ला न्यायाधीशज्यूले त्यतिखेर उहाँलाई छोड्ने कि भन्ने हिसाबले त्यहाँ बहस भइरहँदा मैले छोडौँला, फेरि अर्को ठाउँ पक्राउ पुर्जी जारी हुन्छ, त्यसकारण हिरासतमै राखेर अनुसन्धान गरौँ भन्नुभएको रहेछ। यद्यपि अब 4 दिन राख्ने भन्ने बित्तिकै अब म तपाईँलाई के भन्छु भने मेरो स्वास्थ्य यदि तलमाथि भएन, स्वास्थ्यले साथ दियो भने अब तपाईँलाई थाहा छ म कस्तो कन्डिसनमा छु होइन, मैले रेस्ट गर्नुपर्छ, मलाई उपत्यका बाहिर जाने पर्मिसन डक्टरले दिएको छैन,
हो। होइन, तपाईँलाई हिँड्न समेत गाह्रो छ नर्मल्ली।
मलाई हिँड्न समेत गाह्रो छ, एन केन प्रकारेण यसो हात पाउ टेकेर यहाँसम्म आइपुगेको छु।
मान्छे रविलाई छिट्टै भेट्न जाने तपाईँको पनि तयारी छ, भेट्न जाँदै हुनुहुन्छ तपाईँ?
हेर्नुहोस्, मेरो मनले त अहिले आज भोलि भेटिसक्यो, तर मेरो स्वास्थ्यले यदि प्रतिकूल स्वास्थ्य भएन, स्वास्थ्यले साथ दियो भने म अवश्य पनि भेट्न जानेछु।
ए होइन, उहाँमाथि अहिले मानवाधिकार उल्लङ्घनको विषयमा जस्तो अन्तर्राष्ट्रिय समाचार संस्था बीबीसी नेपाली सेवाले पनि लेख्यो, अरू अन्तर्राष्ट्रिय समुदायले सञ्चार माध्यममा पनि यो विषय ध्यान आकृष्ट भएको विषय छ। नेपालका कथित मेन स्ट्रिम भनेका मिडियाहरूले चाहिँ उहाँको मानवाधिकारको विषयमा लेखेन, रातारात त्यसरी लानु एक ढङ्गले अमानवीय व्यवहार भयो भने राष्ट्रिय मानवाधिकार आयोगमा पनि राष्ट्रसभाले उजुरी गरिसकेको अवस्था छ। के हो पुण्य सर, यसरी चितवनबाट रातारात पोखरा लानु साँच्चै अमानवीय व्यवहार भएको हो उहाँलाई?
हेक्का रहोस्, वास्तवमा उहाँ केवल एउटा अर्डिनरी व्यक्ति मात्रै होइन, एउटा पार्टीको सभापति पनि हो, लोकतान्त्रिक सिस्टममा चौथो ठुलो पार्टीको उहाँ सभापति पनि हो, नम्बर 1।
हो
नम्बर 2, उहाँ फर्मर डेपुटी प्राइम मिनिस्टर र होम मिनिस्टर पनि हो। उहाँमाथि एक ढङ्गले राज्यले सम्मानजनक व्यवहार गर्नुपर्छ। त्यही प्रहरी जसले हिजो उहाँलाई सल्युट गर्थ्यो अदबका साथ, आज त्यही प्रहरीले उहाँलाई झाँगल जुङ्गल गरेर मध्यरातमा बिउजाएर होइन, अनि त्यसपछि उहाँको निन्द्रा कचपल्टाएर त्यहाँ कास्की लगिएको चितवनबाट। अब कच चाहिँ के बनाइएको छ भने भोलिपल्ट अब अलिकति जानकारी दिएर लगेको भए त्यहाँ शान्ति सुरक्षाको अवस्था भड्किन सक्थ्यो।
होइन, सरकारै डराएको जस्तो भन्ने कुरा आयो कि त्यहाँ त।
सरकार भन्दा पनि हेर्नुहोस्, यसमा नेपाल प्रहरीलाई पनि दोष नदिनुहोस्, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले यो विषयमा ध्यान दिन पाउनु भएको छैन। मूल कुरो निरन्तर गृहमन्त्री रमेश लेखकज्यूमाथि दबाब बनाइराख्ने गगन थापा र आरजु म्याडम,
कसले दबाब बनायो ठ्याक्कै के हो? होइन, बिहिबार प्रधानमन्त्री आउनु दिनै राति नै उहाँलाई त्यसरी पोखरा लग्यो क्या रातारात।
त्यही त भने म
प्रधानमन्त्री नेपालमा आउनु दिउँसो, उहाँलाई राति नै पोखरा लग्यो।
होइन यसरी सामान्य प्रधानमन्त्रीज्यूमाथि नि अब एक ढङ्गले आरोपित गर्न यो वातावरण बनाउने यो खालको चेष्टा नेपाली काङ्ग्रेसले नगरोस्। गगन थापाजी, आरजु म्याडम, तपाईँहरूलाई के समस्या छ? तपाईँहरू आफ्नो समस्याको समाधानको निम्ति आज तपाईँले देख्नु भएन रामरी खतीबाट त्यो रोलेक्स घडी हेर्दै होइन मध्यराति नलगे कहिले लाने, अब उहाँ राति पनि जागा बस्नुहुन्छ, त्यसकारण जहिले लगे पनि हुन्छ भन्ने खालको कुतर्क गरिरहनु भएको छ।
ए
म तपाईँलाई के भन्छु भने वास्तवमा कुनै
शेखर कोइरालाले त बोल्नुभयो नि राति 12 बजी लानु मिल्छ भनेर बोल्नुभयो।
काङ्ग्रेसभित्र मत विभाजन छ। अहिले शेरबहादुर देउवाको निकट हुन गगन थापा खोजिरहेका छन्, म्याडम आरजुलाई रिझाउन खोजिरहेका छन्। गगन थापाको आफ्नो पर्सनल इगो क्लास पनि छ, टसल पनि छ। त्यस कारणले गर्दाखेरि मध्यरातमा त्यसरी लाने हतारो किन गर्नु पर्थ्यो? डायरी खोज्ने होइन, उहाँलाई दुर्व्यवहार गर्ने, हिजो आफैले सल्युट गरेको deputy prime minister, home minister, गृहमन्त्रीमाथि अपमान गर्ने काम नहोस्। त्यसकारण त बीबीसी इन्टरनेसनल मिडियामा उहाँको विषयमा चर्चा चल्यो, इन्टरनेसनल ह्युमन राइट वाचले ध्यानाकर्षण गरेर हामी के भन्छौँ भने नेपालको ह्युमन राइट सम्बन्धी ग्लोबल रेपुटेसन नखस्कियोस्।
हो, राष्ट्रिय मानवाधिकार आयोगमा उजुरी पर्यो।
र हुन त उहाँलाई कतिपयले के भनेका छन् भने रक्तपात भएको छैन, कुटपिट भएको छैन, केही भएको छैन, त्यो एउटा पहाड बनाउने काम भयो।
होइन, अहिले त पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई भेट्न जानुभयो, अरू अरू सांसदहरू भेट्न जानुभएको छ, अभियन्ताहरू भेट्न जानुभएको छ। त्यसमा पनि कुरो के आएको छ भने अब ती प्रहरीहरू जसले मद्यपान गरेका थिए, जाँड रक्सी खाएर चाहिँ लड्याङ झल्याङ पार्दै उहाँलाई लग्यो भन्ने कुरा आयो क्या पुण्य सर। यो के हो? यो बाटोमै केही आकस्मिक दुर्घटना भएको भए त्यो अप्रिय घटना घट्न सक्थ्यो होइन र?
अब यस्तो ए बाबा, नेपालमा त मनोहर कहानिया हाल्नेको कुनै कमी छैन। अब दुर्घटना गराउन सक्थे, त्रिशूलीमा हालेर मदन भण्डारी बनाउन सक्थे आदि इत्यादि भनेर पनि मिसइन्टरप्रिटेसन गरेको, गलत व्याख्या गरेको देखियो। त्यतिसम्म एक्सट्रिममा जानु हुँदैन, त्यो फकटिया कुरा हो। त्यस ढङ्गको मिडियाबाजी पनि प्रोपोगान्डा पनि गर्नु हुँदैन। तर एउटा कुरा साँचो चाहिँ के हो भने उहाँलाई प्रहरीले हिरासतभित्र सम्मानजनक व्यवहार गरोस् भन्ने नागरिकको अपेक्षा छ। मैले तपाईँलाई के भनौँ भने यहाँनिर प्रहरीलाई मात्रै सत्य सेवा सुरक्षणको मन्त्र जप्ने देशभक्त बर्दिवाल नेपाल प्रहरीलाई दोष दिएर पानीमाथिको ओभानो बन्नु हुँदैन। किनभने प्रहरीले त आदेश तामेल गर्ने हो। गृहमन्त्रीको आदेश आयो होला, गृहमन्त्रीमाथि गगन थापा र आरजु म्याडमको दबाब होला, त्यसकारण भलाद्मी टाइपको गृहमन्त्रीले आफ्नो मनबाटै आदेश नदिनु भएको होला। तपाईँ नै प्रहरी इन्सपेक्टर डिएसपी केही हुनुहुन्थ्यो भने पनि माथिको आदेश तपाईँले तामेल गर्न तपाईँ बाध्य हुनुहुन्थ्यो। त्यस कारणले गर्दाखेरि अब मद्यपान गरे कि होइन, कहिले हेर्नु,
होइन, जाँड रक्सी खाएको तालमा त्यसरी मान्छेलाई अब कैदीको सुरक्षाको जोखिम हेर्नु पर्दैन, लल्याङ झल्याङ पार्दै लान मिल्छ, च्याल्डुङचाइ झ्याल्डुङचाइ गरेर त्यो अपमानजनक तरिकाले मान्छेलाई जे गरे नि हुन्छ भने जस्तो लापरवाहीपूर्ण तरिकाले लान मिल्छ पुण्य सर?
हामीले एभिडेन्स सहित भन्नुपर्छ। यो गम्भीर चार्ज हो। यदि अब अनुसन्धान होस्, किनभने रवि लामिछानेजी, एकर्डिङ टु रवि लामिछाने, कुनै प्रहरीले मद्यपान सेवन गरेर अथवा मद्यपान गरेर अथवा रक्सीको गन्ध वासै आएको थियो, त्यसरी त्यो अवस्थामा एकजना प्रहरी आफूलाई उठाउन आयो भन्ने कुरा उहाँले गर्नुभएको छ।
उहाँले भन्नुभएको भन्ने कुरा आयो।
यदि त्यसो हो भने दुधको दुध पानीको पानी छुट्टिने गरी आन्तरिक अनुसन्धान हुनुपर्छ, किनभने प्रहरीको वर्दीमा दाग लाग्नु हुँदैन, यो हाम्रो मान्यता हो। तर कुरा के छ भने यसलाई पनि ठुलो विषयको रूपमा एक्जाजरेसन नगरौँ। कुरा चाहिँ के हो भने कुनै पनि व्यक्तिले भित्र बसेर पढलेख गर्न पाउँछ, उसले लेख्न पाउने अधिकार हो, उसको डायरी कब्जा गर्नु हुँदैन। त्यसमा पनि उहाँ अर्डिनरी होइन, उहाँलाई कमन कैदीहरूको बिचमा पनि राखिएको छैन। सायद अब मलाई लाग्छ उहाँको अनुसन्धानको क्रम टुङ्गिन्छ र उहाँलाई एउटा उहाँको जब मुद्दा अभियोजन हुन्छ त्यसपछि उहाँ प्रोसिक्युटर हुनुहुन्छ, अहिलेसम्म प्रोसिक्युटर हुनुहुन्न। अब शेखर कोइरालाले चाहिँ गगन थापा आरजु म्याडमको त्यो प्यानललाई, शेरबहादुर प्यानललाई ठाडो चुनौती दिएर बोल्नु भएको छ। त्यति मात्रै होइन, विशाल भट्टराईजी नेकपा एमालेको नेता, उहाँले पनि मध्यरातमा त्यसरी झाँगल जुङ्गल गरेर लानु हुँदैन थियो भनेर बोलिरहनु भएको छ। मैले बोलिरहेको छु।
वरिष्ठ पत्रकार विजय कुमार पाण्डेले बोल्नुभयो, विजय कुमार पाण्डेले भन्नुभयो,
हजुर, विजय कुमार पाण्डेजीले पनि एउटा स्टेटमेन्ट टाइपको स्ट्याटस लेख्नु भएको छ।
लामो स्ट्याटस लेख्नुभयो।
त्यस कारणले गर्दाखेरि यो कुरा हामीलाई प्रियकर छैन। रवि लामिछाने भन्ने बित्तिकै त्रेतायुगको कैकेयी जस्तो काखा पाखा गर्नु हुँदैन, उहाँलाई झागल जुगल गर्नु हुँदैन, उहाँमाथि दुर्व्यवहार गर्नु हुँदैन भन्ने हाम्रो स्पष्ट मान्यता हो। र उहाँमाथि सम्मानजनक व्यवहार गरियोस्, उहाँमाथि एउटा जायज व्यवहार गरियोस्, उहाँलाई दुर्व्यवहार नगरियोस्। अब रवि लामिछाने एउटा कुरा राजनीतिमा everything is possible, nothing is impossible. जस्तो अहिलेको विश्व सन्दर्भ तपाईँ हेर्न सक्नुहुन्छ, सिरियाली राष्ट्रपति बशर अल असद जो सन् 2000 देखि लगातार झन्डै 25 वर्ष सिरियाको शासन सत्तामा रहनुभयो, गद्दीमा रहनुभयो, आज उहाँ भाग्नुभयो अथवा देश छोड्नुभयो भन्ने कुरा आएको छ। यद्यपि उहाँमाथि पश्चिमाहरूको निशाना थियो, उहाँ देशभक्त हुनुहुन्थ्यो, तर उहाँलाई उहाँ चढेको प्लेनमा अब रकेट लन्चर प्रहार गरेर उहाँलाई सिद्ध्याइएको भन्ने न्युज पनि आएको छ। नेपालमा म तपाईँलाई के भन्छु भने यस खालका घटनाहरूलाई हामीले ध्यानपूर्वक हेरेका हुन्छौँ। कोरियामा राष्ट्रपतिले विश्वको सबभन्दा छोटो सैनिक शासन मार्शल ल लगाएर त्यो तोडिसकेको अवस्था छ। म तपाईँलाई के भन्छु भने नेपालमा हिंसा अराजकता किमार्थ हामीलाई स्वीकार्य छैन, मिलेर जानुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीसँग मिलेर भोलि सरकार बनाउने अवस्था आउन सक्छ। त्यसकारण कसैलाई काखा कसैलाई पाखा गर्नु हुँदैन। हाम्रो सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले केही समय अगाडि स्टेटमेन्ट नै दिनुभएको थियो, उहाँको भाषणै अहिले सोसियल मिडियामा छ। त्यही काङ्ग्रेस जसले उहाँलाई प्रधानमन्त्रीको अफर समेत गरेको थियो यो सत्ता समीकरण तोड्नको लागि, त्यही काङ्ग्रेस अहिले ठुलो कुरा गर्छ भनेर। अब रवि लामिछानेप्रति गगन थापाको एकदम आक्रोश लुकेको छिपेको होइन, किनभने उहाँले पार्लियामेन्टमा क्याटेगोरिकली उभिएर के भन्नुभएको थियो भने 2008 देखि अमेरिकन की कन्ट्याक्ट पर्सनको रूपमा कसले काम गरिरहेको छ, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति नियुक्तिमा करोडौँ रुपियाँको सुटकेस आदान प्रदान कसले गर्यो, अनि कृषि अनुसन्धान केन्द्र प्याक्टबाट सहयोग ल्याएर त्यसको दुरुपयोग गरेर नक्कली बाख्रा पालक किसान को बन्यो भनेर उहाँले छारष्ट गर्नुभएको थियो। र 2008 देखि अमेरिकन की कन्ट्याक्ट पर्सनको रूपमा देशको महत्त्वपूर्ण सूचना दिए बापत छानबिन गर्नुपर्छ भनेर पनि भनिरहनु भएको थियो।
पछि रवि बाहिर आए, हिरासत मुक्त भए पछाडि तपाईँहरूको सरकारका एमाले माओवादी राष्ट्रको सरकार बनेर गगनको काण्ड खोल्दै हुनुहुन्छ तपाईँहरू। त्यसो भए
होइन, गगन थापाजीमाथि पनि यत्रो चार्ज आएपछि अनुसन्धान हुनुपर्छ।
गगनको फाइल खुल्दैछ अब छिट्टै।
होइन, खुलाउनुपर्छ, खुलाउनुपर्छ। यदि अहिले खुलेन भने हामी गएर भने पनि खुलाउँछौँ, किनभने गगन थापामाथि यो सङ्गीन आरोप लागेको छ। उहाँ एकदम त्यो प्रमाणितै हो भनेर भन्दैन।
होइन, रवि लामिछाने विरुद्ध पनि उहाँ हात धोएर लाग्नु भएको हो, त्यही कुरा गर्छन् सबैले।
आरोप लगाएपछि ए उहाँ हात धोएर, टाउको धोएर, जिउ धोएर, कन्दनी कसेर, घुँडा घसेर, 12 हाते पटुकी कसेर मैदानमा रवि लामिछानेलाई खरानी भस्म खरानी बनाउँछु भनेर उहाँ अगाडि बढिरहनु भएको छ।
पुरै शरीरै धोएर लाग्नुभयो। होइन, तपाईँ पनि हात धोएर लाग्नु भएको छ गगनलाई सिध्याउनु, होइन?
म त होइन, मेरो हात कहिल्यै फोहोर छैन जनकजी, मेरो हात क्लिन छ।
रविलाई साथ दिइराख्नु भएको छ तपाईँ। के हो यो यहाँ के छ कनेक्सन, के छ पुण्य सर? तपाईँहरू बिचमा के छ, भित्र केही कुरा छ?
होइन, एउटा कुरो म तपाईँलाई भन्छु, होइन, रवि लामिछानेजी एक त नातामा हुनुहुन्छ, मेरो रगतको नातामा, मेरो आमाको मावली हो।
रविलाई पनि तपाईँले साथ दिइराख्नु भएको छ, होइन? अन्याय हुँदाखेरि त साथ दिनु पर्यो, होइन? पार्टी त फरक छ नि, होइन?
पार्टी फरक भए पनि मानवता त दिगो रहन्छ नि त, मानवता होइन।
होइन, गगन विरुद्ध तपाईँ किन जाय लाग्नुहुन्छ सर?
गगन थापाको मलाई पोलिटिकल होइन, एउटा कुरो गगन थापा सब पोलिटिकल आइडियोलोजी स्पष्ट छैन।
जहिले के तपाईँको प्रतिद्वन्द्वी गगन थापा हो कि रवि लामिछाने हो?
गगन थापा सत्ता भनेपछि हिरिक्क हुने चरित्र बोकेर अगाडि बढिरहनु भएको छ। उहाँको विदेशी शक्ति केन्द्रसँग एउटा खालको हिमचिम बढेको, चोचोमोचो बढेको भनेर उहाँलाई सुरुदेखि नै आरोप लागेको छ। त्यस कारणले गर्दाखेरि गगन थापा आफ्नो राजनीतिक दुधु सजाउनको लागि उनी अगाडि बढेका हुन्। देश जनता विकास समृद्धिको पक्षमा उनले बाखो मारेका छैनन्। रिपिटेडली दोहोऱ्याउँछु, म सांसद होइन, मन्त्री होइन, प्रधानमन्त्री होइन, केही पनि होइन।
मान्छे तपाईँ र रवि मिल्ने अब, होइन? र तपाईँ र रवि मिल्ने, गगनलाई सिध्याउन लाग्ने हो।
ए बाबा, देश बचाउने होइन, देश बचाउने कुरोमा रविजीसँग यदि सहकार्य हुन्छ भने त्यो प्रियकर हुन्छ।
गगन विरुद्ध तपाईँहरूको मोर्चाबन्दी हो। अब तपाईँहरू दुईजना मिल्नुहुन्छ।
होइन, अब कमन एजेन्डामा होइन, गगन थापा
तपाईँले त गगनकै ठाउँमा छ उम्मेदवारी दिने कुरा नि गर्नुभयो 84मा, अथवा रवि लामिछाने त्यहाँ दियो भने तपाईँले साथ दिने हो काठमाडौँ 4मा?
होइन, म एउटा कुरा के छ भने गगन थापा अब हार्नु जरुरी छ, किनभने गगन थापा नेपाली राजनीतिको लागि के नेसेसरी एभिल भएका हुन्?
ए
के उनी बेटर एमङ the worst हुन्? के उनी 12औं खेलाडी हुन्? त्यस कारणले गर्दाखेरि गगन थापा अहिले उनले घोषणा गरे अनुसार 74मा उनले भनेका थिए विक्रम सम्वत 2074 सालमा अब गगन थापा भन्ने मान्छे केवल 10 वर्ष राजनीतिमा रहन्छ। 2084 पछि at any cost at any rate गगनले retirement लिनुपर्ने हुन्छ गगन थापाजीले। त्यही भएर अभिनय त कवि नै भनेर उहाँ कम्मर कसेर अगाडि बढेको अवस्था छ। तर उहाँले प्रतिशोधपूर्ण राजनीति गर्नु हुँदैन। सिसाको महलमा बसेर अर्काको सिसाको घरमा ढुङ्गा हान्नु हुँदैन। उहाँले आफ्नो राजनीतिक आयु पनि तोक्नु भएको छ, त्यो अनुसार हेर्दै जाउँ।
मान्छे गगनलाई तपाईँहरू यो राजनीतिबाट किनारा लाएर छोड्नुहुन्छ। रवि र पुण्य गौतम मिलेर अब गगन थापालाई नेपालको राजनीतिबाट दरकिनार गर्दै हुनुहुन्छ अब।
होइन, त्यस्तो अतिवादी निष्कर्ष निकाल्नु हुँदैन। गगन थापालाई सिद्ध्याउन म राजनीतिमा आएको होइन, प्रतिस्पर्धा हुन्छ। अब गगन थापाको विषयमा हिजो जनआन्दोलनको राप ताप बोकेर आएको एउटा जाजरले बानी ऊर्जाशील युवा आज शिर निहुराएर हिँडिरहनु भएको छ। उहाँको कुनै मोरल एपिल पनि छैन। उहाँले हावादारी भाषण गरिरहनु भएको छ। घरि किर्तिपुरे डाँडाको 4 लाखे ल्यापटपै भाषण गर्नुहुन्छ। ए बाबा, ल्यापटप चलाएर इन्फर्मेसन टेक्नोलोजीमा आबद्ध भएका युवाहरूले अथवा विभिन्न व्यक्तिले कमाइरहेका छन्, यो ठुलो कुरो भएन। मान्छे पैसामा बिक्न तयार हुँदैन। उहाँ गाई बाँध्ने होइन, टाई बाँध्नेहरूको पक्षमा उभिनुभयो। उहाँ खाना नाना छानाको पक्षमा हुनुहुन्न। मैले फेरि पनि भन्न चाहन्छु, मैले गरिब दुखी रोगी असहायको लागि आफ्नो गोजी रित्याएर 30 लाख मद्दत गरेको छु। गगन थापाले यो देशको राज्य कोषबाट करोडौँ रुपियाँ बुझेका छन्, तर कहिले पनि गरिब दुखी रोगी असहाय निमुखाको लागि उनले कहिले पनि भलो हुने गरी लगानी गरेनन्, मद्दत गरेनन्। त्यो देखिएकै कुरा हो। गगन थापा भनेको आफ्नो करियर बनाउन, कुर्सीमा पुग्न, आफूलाई एकदम सर्वशक्तिमान बनाउन अगाडि बढेको हुन् र उनको विषयमा धेरै कुराहरू आएका छन्। र म अब रवि लामिछानेजी अथवा हामीले मिलेर गगनलाई सिद्धाउँछौँ भनेर यसरी क्रिया कसम खाने कुरा पनि भएन, देवदेवता भाग्ने कुरा पनि आएन। कुरा चाहिँ के हो भने यदि गगन थापाले हजारौँ हेक्टर जमिन मिचिँदा पनि एक शब्द बोलेका छैनन् भने एमसिसी पास भइसकेपछि नेपाल सुनको लङ्का बन्छ भनेर वक्तव्यबाजी गरेका छन् भने त्यसको कुनै तुक छैन। अहिले अमेरिकी उपविदेश मन्त्री डोनाल्ड लू पनि नेपालको भिजिटमा हुनुहुन्छ। अब नेपालको भिजिट एक हिसाबले अमेरिकाको हाई प्रोफाइल डेलिगेट्सको भिजिट महत्त्वपूर्ण नै हुन्छ, तर त्यो नेपालको राष्ट्रिय हितमा हुन्छ कि राष्ट्रिय सुरक्षासँग सम्बन्धित कुराहरूमा सम्झौता गर्ने कुरा काहीँ तलमाथि नहोस् र नेपालले आफ्नो नेसनल इन्ट्रेस्ट, सेक्युरिटी इन्ट्रेस्टमा कसैसँग कुनै खालको सम्झौता गर्दैन। इन्डो पेसिफिक स्टडिजसँग जोडिएको कुनै पनि विषयवस्तुलाई अथवा कुनै पनि सन्धि सम्झौतालाई एक्सेप्ट गर्नु हुँदैन, किनभने नेपाल अन्तर्राष्ट्रिय द्वन्द्वको खेल मैदान बन्नु हुँदैन। तर एमसिसी जसरी पनि पास गर्नुपर्छ भनेर गगन थापाले जसरी कन्दनी कसेर देउसी भैलो खेलेका थिए, आज परिणाम के भयो? उनले के भनेका थिए? अमेरिकी सेना आयो भने म मलाई थानकोट कटाइदिनु, चारपाटा मुन्नु, नागरिकता खोज्नु, सर्वस्व हरण गर्नु भनेका थिए। आज गगन थापाजी अमेरिकी सेना आएर यहाँ ब्यान्ड बजाइसकेको अवस्थामा पनि तपाईँ किन तैचुप मैचुप हुनुहुन्छ? त्यस कारणले गर्दाखेरि तपाईँको नैतिक कमान्ड छैन, तपाईँको बोलीमा लगाम छैन, तपाईँ बेलगाम बोलिरहनु भएको छ। र बरु मलाई लाग्छ शेखर कोइराला त्यो पार्टीभित्र देउवाको उत्तराधिकारी हुन सक्नुहुन्छ। गगन थापा भयो भने त्यो पार्टी झन् रसातलमा पुग्छ काङ्ग्रेस।
होइन, अहिले त अब काङ्ग्रेस फुट्दैछ, शेखरले काङ्ग्रेस फुटाउँदैछ भन्ने कुरा आयो, के हो यो? 48 सांसद लिएर अब माओवादी एमाले अनि काङ्ग्रेसको त्यो आधा आधा पार्टी फुटाएर ल्याउने शेखरको अनि राष्ट्रसभाको संयुक्त सरकार बन्दैछ, काङ्ग्रेसलाई चाहिँ संस्थान पक्षलाई चाहिँ साइड लाउने काम हुन्छ भन्ने कुरा आएको छ, के हो पुण्य सर यो?
अब काङ्ग्रेस फुट्न पनि सक्छ, फुट्यो भने पनि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूकै नेतृत्वमा नयाँ सरकार बन्छ अथवा नेकपा टूको वातावरण बन्न सक्छ। किनभने नेपाल र चीन बीच बिआरआईको जो सम्झौता भएको छ त्यो गेम चेन्जर छ। यसले धेरै ठुलो प्रगति उन्नतितर्फ नेपालको फड्को हान्ने कुराको सुनिश्चित गरेको छ। त्यस कारणले गर्दाखेरि गगन थापा नेपाली काङ्ग्रेसमा सर्वशक्तिमान हुनु भनेको देश कमजोर हुनु हो। बरु शेखर कोइराला शक्तिशाली भयो भने काङ्ग्रेसमा तैविषयक एउटा लिगेसी आउँछ, डेमोक्रेटिक लिगेसी। गगन थापामा त्यो पनि छैन। यति कुरा ख्याल गर्नुहोस् कि काङ्ग्रेसभित्र अहिले फरक मतको हुडलो छ। शेखर कोइराला यदि त्यहाँभित्र सभापति बन्ने अवस्था आएन भने उनले पार्टी फोर्न सक्छन्।
हजुर, अमेरिकी सहायक विदेश मन्त्री, दक्षिण एसिया हेर्ने अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लु नेपाल आइपुगेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली उत्तरी छिमेकी चीन भ्रमण गरेर आएको केही दिनभित्रै अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लु नेपाल आउनुलाई राजनीतिक रूपमा कसरी हेर्न सकिन्छ? यो बिआरआईका विषयमा जसरी नेपालको राजनीति तरङ्गित भयो, अन्तत बिआरआई सहायता फ्रेमवर्कमा अथवा सहकार्य फ्रेमवर्कमा सम्झौता भयो नेपाल र चीनबीच, यसलाई कतै बिथोल्नको लागि डोनाल्ड लु नेपाल आएका हुन सक्छन्, के हो?
होइन, ल्यान्डमार्क ऐतिहासिक सम्झौता भइसकेको छ बिआरआईको स्ट्रक्चर अन्तर्गत। यो एक हिसाबले स्ट्रक्चरल
होइन, परराष्ट्र मन्त्री आरजी देउवाले के भन्नु भने बिआरआईको नाममा चीनबाट कुनै पनि ऋण लिने सहमति भएको छैन भनेर भन्नु।
रिफर्मको प्रोग्राम पनि हो। होइन, ऋण लिने सहमति भएको छैन, त्यो अनुदानमा मात्रै आधारित हो। त्यो 9 अर्ब जो रुपियाँ नेपालमा भित्रिँदैछ, नेपालको इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको लागि, गेम चेन्जर प्रोग्रामको लागि जो अनुदान आउँदैछ, यसमा स्पष्ट भयो हुन्छ। बाँकी डोनाल्ड लु एउटा कुरा
अनि बिजुलीको बकाउदा तिर्नु पर्ने 20 अर्ब, उद्योगको 20 अर्ब चाहिँ उठाउन नखोज्ने अनि जाब 9 अर्ब अनि विदेशीसँग त्यो अनुदान लिनु यो भिखमङ्गा शैलीमा के गरेको भनेर पनि बाहिर आलोचना भइरहेछ है।
होइन, त्यो त उठाउनुपर्छ। यस्तो यस्तो नेपाल सुनको कमण्डलुमा भेक माग्ने पक्षमा छैन। नेपाल आफैमा वैभवशाली देश हुन सक्छ, शक्तिशाली देश हुन सक्छ।
होइन, डोनाल्ड लुको भ्रमणलाई कसरी हेर्नुभयो तपाईँ?
होइन, डोनाल्ड लुको भ्रमण भनेको नेपालको जुन नेपाल त इमर्जिङ अन्तर्राष्ट्रिय शक्ति केन्द्रको खेल मैदान नबनोस् भनेर हाम्रो चासो चिन्ता सरकारको विषय छ नि त। या सुपर पावरहरू नटक्राउन्, नेपालको स्थायित्व होस्, दिगो शान्ति होस्, स्थिरता होस्, विकास होस् भन्ने हिसाबले यदि छिमेकी मित्र राष्ट्रले नेपालमा लगानी गर्छ र त्यो कुरो कुनै विदेशी शक्ति केन्द्रमा पस्दैन भने त्यसमा हमला भन्नु केही पनि छैन। तर डोनाल्ड लुको भिजिटले उत्पातै यहाँ चेन्ज ल्याउँछ म भन्दिनँ। एउटा कुरा चाहिँ के हो भने उनले एस्योरेन्स खोजेका हुन सक्छन्, नेपालबाट अमेरिका विरोधी कुनै पनि गतिविधि हुँदैन भन्ने कुरो नेपालले पटक पटक प्रतिबद्धता जाहेर गरेको छ। कुनै पनि छिमेकी मित्र राष्ट्रको सम्बन्धमा हाम्रो हस्तक्षेप हुँदैन। हुन त हेर्नु, संसारमा एउटा मोनोलिसा हो कि के भन्ने कन्ट्री जन्मिएको रहेछ, जम्मा 34 जना जनसङ्ख्या रहेछ त्यहाँको, दुईटा कुकुर रहेछ, अमेरिकाभित्रकै एउटा प्रायद्वीप जस्तो रहेछ। भनेपछि अमेरिकाले पनि मल्टिनेसनल नेसनको पीडा भोगिरहेको अवस्था छ, माइक्रो कन्ट्रीको रूपमा त्यसलाई हेरिएको छ भन्ने बित्तिकै एउटा कुरा के ख्याल गर्नुहोस् भने अमेरिकामा डोनाल्ड ट्रम्प आएपछि त्यहाँको फरेन पोलिसीमा सायद अहिले जो बाइडेनको भन्दा प्याराडाइम सिफ्ट हुन्छ। अमेरिकाले एउटा प्रतिबद्धता जारी गरेको थियो डोनाल्ड ट्रम्पको राष्ट्रपतित्वमा, त्यतिखेर अमेरिकाले अब ग्लोबल पुलिसिङको भूमिका गर्नु हुँदैन, अमेरिका विश्वव्यापी पुलिस हुन सक्दैन, नर्थ एटलान्टिक ट्रिटी अर्गनाइजेसन नाटोबाट अमेरिका मुक्त हुनुपर्छ, नाटोलाई अनुदान दिन सक्दैन, हामी युद्धको स्पोन्सर गर्न सक्दैनौँ भनेर डोनाल्ड ट्रम्पले भनेका थिए। उनी युद्ध विरोधी हुन् भने उनको भङ्ज्या शैली छ, अलिकति अब त्यस्तै हर्फन मौला शैली छ, त्यो बेग्लै कुरा हो। सायद अमेरिकामा राष्ट्रपति फेरिएको मेसोमा नेपाललाई गुडविल भिजिट गर्न, नेपालमा गुडविल भिजिट गर्नको लागि नाम पनि उस्तै छ, डोनाल्ड लु आएका हुन सक्छन्। योभन्दा अगाडि डोनाल्ड लुको भिजिट भनेको एमसिसी पास गर्नुभन्दा अगाडि भएको थियो।
हजुर, भनेपछि एमसिसीकै कार्यान्वयनको लागि दबाब दिन आएको हुन्।
होइन, उनले चासो राख्न सक्छन्, दबाब गर्न सक्छन्, तर नेपालले आफ्नो राष्ट्रिय हितमा सम्झौता गर्नु हुँदैन। नेपालले कुनै पनि मिलिट्री आस्पेक्टबाट जोडिएको रणनीतिक कुरोमा साझेदारी गर्नु हुँदैन।
तर केपी ओली सरकारले एसपिसी सम्झौतामा कार्यक्रम त्यो ढङ्गले कार्यक्रम अगाडि बढाउनको लागि प्रक्रियाभित्र चाहिँ अगाडि बढाइसकेको भन्ने कुरा आएको छ अहिले।
होइन, यो गलत कुरा हो। एसपीपीको विरुद्ध त सबभन्दा पहिला नेकपा एमाले पार्लियामेन्टमा आन्दोलित भएको थियो। त्यतिखेर गगन थापा र स्वर्णिम वाग्ले बाहेक कसैले पनि एसपीपीलाई हरियो झन्डा देखाएका थिएनन्, यी दुई पात्र बाहेक। शेरबहादुर देउवाको त अब अमेरिकी लबी हो, उनी सधैँभरि अमेरिकनप्रति नतमस्तक हुन्छन्, तर एसपीपी लाई हामीले अनुमोदन गरेर जानु हुँदैन भन्ने मलाई लाग्छ।
के हुन्छ रवि लामिछाने विषयमा भनिदिनुहोस् त जाँदा जाँदै।
अब रवि लामिछानेजीको विषयमा मलाई जहाँसम्म लाग्छ 4 दिनपछि एक खालको थुनचेक बहस हुन्छ।
फेरि हाम्रो बहस सुरु हुन्छ
होइन, हाम्रो बहस सुरु हुन्छ, त्यहाँ अदालतको पनि बहस सुरु हुन्छ। मलाई लाग्छ धरौटीमा उहाँ मुक्त भएर केस लड्ने अवस्था पनि आउन सक्छ।
हो।
अब उहाँ अब धेरै दिन छैन, उहाँलाई अदालतमा मुद्दा अभियोजन गर्ने धेरै दिन छैन, सम्भवतः एक हप्ताभित्र यो प्रक्रिया टुङ्गिन्छ।